पौडेल। यसपछि मान्य श्री नरमाया ढकाल। मान्यज्यूको समय 8 मिनेट।
सम्माननीय सभामुख महोदय, समृद्ध नेपाल सुखी नेपाली यो नारासहित भर्खरै सम्माननीय राष्ट्रपतिले सम्बोधन गर्नुभएको छ र हामी आशावादी छौँ नेपाल अब निरन्तरतामा होइन, हिजोको परम्परागत शैलीमा होइन, विगतमा जिन्दाबाद र मुर्दाबादको प्रसङ्गको वरिपरि रहेर अल्झिएर होइन, विकास, समृद्धि र सुशासनको मार्गमा यो बजेट प्रस्तुत भइसकेपछि नयाँ सिराबाट अगाडि बढ्नेछ। हामी यो आशामा छौँ र नयाँ सिराबाट अगाडि बढेर मात्रै हामीले समाजवादी नेपाल निर्माण गर्न सक्छौँ र संविधानमा उल्लेख भएको समाजवादी राज्य प्रणाली निर्माण गर्नको निम्ति जसरी यहाँ केही शब्दहरू द्रुत मार्गको कुरा, महासञ्चारको कुरा लगायतका कुराहरूलाई एउटा तीव्रतामा सोचेर व्यक्त गरिएको छ, त्यही रूपमा आर्थिक विकास, समृद्धि र सुशासनको बाटोमा हामी हिँड्नु छ। त्यसकारणले मैले नयाँ कोर्समा सुरुवात भएको हुँदाखेरि यो प्रस्तुत भएको समृद्ध नेपाल सुखी नेपाली भन्ने विषय उल्लेख भएको सम्बोधनलाई म समर्थन गर्न चाहन्छु। यति हुँदाहुँदै पनि केही विषयहरू छुटेका म राख्न चाहन्छु र यो केही विषयहरू यसले उल्लेख गरेको छ। स्थानीय तहसम्म 5 वर्षभित्रमा कालोपत्रे बाटो पुर्याउने, 15 शैय्याका स्थानीय तहसम्म हरेक पालिकाहरूमा हस्पिटल बनाउने यो परिकल्पना गरेको छ। पूर्वदेखि पश्चिमसम्म रेलमार्ग, रसुवादेखि काठमाडौँ हुँदै लुम्बिनीसम्म पोखराको बाटो भएर रेलमार्ग, वीरगञ्जदेखि काठमाडौँसम्मको रेलमार्ग जस्ता विषयहरू यहाँ उल्लेख गरिएका छन्। र त्यसको साथसाथै आय वृद्धि दोबर बनाउने र यो पहिलो वर्षमा 2 अङ्कको आर्थिक वृद्धिको नजिक र 5 वर्षभित्रमा दोबर बनाएर 2 अङ्कको आर्थिक वृद्धि दरको परिकल्पना गरिएको छ। कृषि उपजलाई दोबर पुर्याउने भनिएको छ। 5 वर्षभित्रमा विदेशमा रहेका सबै यहाँ रोजगार नपाएर गएका युवाहरूलाई नेपालमा रोजगार सिर्जना गर्ने भनिएको छ। त्यसकारणले यो सम्बोधन सकारात्मक छ। यो सम्बोधनले एउटा महत्त्वाकांक्षी अपेक्षा राखेको छ। म पुनः समर्थन गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। हामी हिजोको जस्तो वरिपरि हामी बसेर हामी रहन सक्दैनौँ। देशले विकास खोजेको छ, समृद्धि खोजेको छ। त्यसकारणले हामी विकास र समृद्धिको चित्रमा अगाडि बढ्नको निम्ति हामीले पश्चिमदेखि पूर्वसम्मका अहिले भर्खरै पूर्व माननीयले उठाउनु भएको छ हिमाली लोकमार्गको परिकल्पना, त्यसको साथसाथै मदन भण्डारी मार्गको यहाँ प्रस्तुत भएको छ। पूर्व पश्चिमका लिङ्क मार्गसहित सबैलाई जोडेर बाटोको चित्र यहाँ प्रस्तुत गरिएको छ र यसले नयाँ कुराको सुरुवात गरेको छ। त्यसकारणले आदरणीय प्रतिपक्षका माननीयहरूलाई अनुरोध छ, यी विषयहरूमा हामी सँगै अगाडि बढौँ। पालिकासम्मको बाटो बनाउने कुरा, हस्पिटल बनाउने कुरा, रेल बनाउने कुरा हाम्रा साझा मुद्दाहरू हुन्, साझा एजेन्डाहरू हुन्। पञ्चशीलका सिद्धान्तका आधारमा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरा, हामीले भारत र चीनसँग सम्बन्ध सुधार गरेर अगाडि बढ्ने कुरा यहाँ उल्लेख गरिएको छ। यी हाम्रा साझा मुद्दाहरू हुन्। फेरि पनि छुटेका विषयहरूलाई हामीले फराकिलो छाती बनाएर लोकतान्त्रिक प्रणाली अनुरूप छलफल चलाउने कुरा सराहनीय छ। त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। आरोप प्रत्यारोप भन्दा पनि हामीले एकले अर्काका कुराहरूलाई सम्मानजनक रूपमा ग्रहण गरेर नयाँ लोकतान्त्रिक संस्कारको सुरुवात गरेर हामी यो देशलाई हामी एउटा सभ्य सुसंस्कृत देशमा अगाडि बढाउनको निम्ति हामी सबैको एउटा सङ्कल्पको आवश्यकता छ। त्यसको निम्ति केही खाकाहरू यो सम्बोधनमा व्यक्त भएको हुँदाखेरि हामी पक्ष र प्रतिपक्ष भएर डिबेट गर्नुभन्दा पनि यहाँ उल्लेख भएका सकारात्मक विषयहरूलाई कसरी प्राप्त गर्न सकिन्छ र केही समयपछि प्रस्तुत हुने बजेटमा यसको प्रक्रियागत सुरुवात हामी कसरी गर्न सक्छौँ भन्ने बारेमा हामी सबैको ध्यान जान सक्यौँ भने हामीले सोचेको हाम्रो प्यारो देशलाई हामी अगाडि बढाउन सक्छौँ। म सम्माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटमा यसमा उल्लेख भएका विषयहरूको प्रक्रियागत सुरुवात हामी यसरी वान बाई वान हामी यसरी 5 वर्षभित्रमा, यो वर्षमा यति र 5 वर्षभित्रमा हामी यसरी पुर्याउनेछौँ र अर्को 5 वर्षमा यद्यपि त्यसपछि सोच्ने कुरा होला मध्यम स्तरको अन्तर्राष्ट्रिय देश बनाउन सकिनेछ भने स्पष्ट नेपाली जनताले बुझ्ने गरी त्यो बजेट आओस् र त्यो पनि म कामना गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, यति हुँदाहुँदै पनि केही सुझावहरू, छुटेका सुझावहरू सबै मान्यहरूले राख्नुभएको छ, म पनि राख्न चाहन्छु। र यो यहाँ छुटेका कुराहरू, यो पश्चिम 6 नम्बर पश्चिम रुकुमदेखि 5 नम्बरको पूर्वी रुकुम हुँदै बागलुङको बुर्तिबाङ र म्याग्दीको दरबाङ हुँदै बेनी बजारसम्म, त्यहाँबाट हामी कास्कीको उत्तरी भेगबाट पनि लान सक्छौँ। यो बाटोलाई निसेल उत्तरगङ्गा सानीभेरी कोरिडोरको रूपमा राष्ट्रिय महत्त्वको रूपमा यसलाई राख्नको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। उत्तरगङ्गा जलाशययुक्त परियोजना यहाँ प्राविधिक साथीहरूले पनि, विज्ञहरूले पनि दिनुभएको छ। मैले बुझेअनुसार नेपालको सबैभन्दा सस्तो परियोजना भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय गौरवको योजनामा राखियोस्। म सम्माननीय सभामुख महोदय मार्फत त्यसलाई राष्ट्रिय गौरवको योजनाको रूपमा राख्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ढोरपाटन आरक्षण क्षेत्र एकमात्र शिकार आरक्षण क्षेत्र हो। संसारभरिका पर्यटकहरू नेपालमा आउने एउटा महत्त्वपूर्ण स्थान भएको हुँदाखेरि पोखराबाट बाटो जाँदैछ, लुम्बिनीदेखि सालजन्डी हुँदै अर्घाखाँची भएर ढोरपाटनसम्मको बाटोलाई पनि राष्ट्रिय महत्त्वको योजनामा राखेर ढोरपाटन आरक्षणलाई विशेष महत्त्वको रूपमा विदेशी पर्यटकहरू ल्याउने स्थानको रूपमा त्यसलाई अगाडि बढाइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि उल्लेख हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। मध्यपहाडी स्मार्ट सिटीको बारेमा विभिन्न 10वटा सिटी भनेर उल्लेख गरिएको छ र यो सम्बोधनमा हरित सिटीको रूपमा पुराना सिटीहरूलाई उल्लेख गरिएको छ र यी 10वटा सिटीमध्ये गलकोटको नगरपालिकालाई पनि यो सिटीको रूपमा उल्लेख गरेर भौतिक पूर्वाधार सहित सबै सिटीहरू पूर्वदेखि पश्चिमसम्म मध्यपहाडी लोकमार्गका सिटीहरूलाई यसरी सहरीकरणको नयाँ प्रणाली अनुरूप व्यवस्थित गर्नेछ भनेर एउटा राष्ट्रिय योजनामा त्यसलाई राष्ट्रिय महत्त्वको रूपमा राख्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। कालीगण्डकी नेपालको सबभन्दा गहिरो नदी हो, समय सकिँदैछ र कालीगण्डकीलाई बहुउद्देशीय परियोजना अनुरूप देशको गहिरो खोजको रूपमा रहेको हुँदाखेरि बहुउद्देशीय परियोजनाको रूपमा कालीगण्डकी नदीलाई अगाडि बढाइयोस् र त्यसले पोखराबाट नजिक रहेका पर्यटकहरूलाई त्यहाँ लैजानको निम्ति र त्यो क्षेत्रका जनसमुदायलाई मात्रै होइन आम नेपालीहरूलाई एउटा नयाँ तरिकाले अगाडि बढाउनको निम्ति त्यो विषयलाई पनि राष्ट्रिय गौरवको रूपमा राखियोस्।
मान्यज्यूको समय समाप्त भएको छ।
म यिनै कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।